प्रिय पुरुष, तिम्रो प्रेम पत्र आदिम कालदेखि, शताब्दीौं शताब्दीदेखि र आजसम्म पनि फेरि फेरि खोल्छु र खोज्न थाल्छु तिम्रो प्रेम पत्रमा प्रेम। तिमीले मेरो शरीर कामुक मात्रै देख्यौ, मेरो प्रेमिल हृदय महसुस गरेनौ। तिमीले मेरो आँखा नसालु मात्रै देख्यौ, आँखाभित्रका मेरा सपना खोजेनौ। तिमीले मेरो ओठ रसिला मात्रै देख्यौ, मेरा ओठहरूले बोल्न चाहेका भावनाहरू सुनेनौ। तिमीले मेरो सिउँदो खाली मात्रै देख्यौ, विचारहरूको तेजस्वी फराकिलो निधार देखेनौ। तिमीले मेरो नाक वैशालु मात्रै देख्यौ, तर आफ्नै नाकको वर्चस्व छोडेनौ। तिमीले मेरा स्तनहरू यौनिक मात्रै देख्यौ, तर तिनले सँगालेको मातृत्व बुझेनौ। खै किन किन, खै किन किन मलाई तिम्रो प्रेम प्रेम कहिल्यै लागेन। खै किन किन आजसम्म म मौन रहेँ, आजसम्म म मौन रहेँ। तिमीले बुझ्यौ मैले बोल्नुपर्ने नै केही छैन। मैले प्रत्युत्तर लेखिन, तिमीले मौन स्वीकृति बुझिदेऊ र वरिपरि फिजाएर तिम्रो कुटिल मानसिकता। आज म तिमीलाई प्रेम लेख्न बसेकी छु। कसले भन्यो म तिमीलाई प्रेम गर्दिन? तर तिमी सही कुरा गलत ढङ्गले बुझिरहेका छौ। प्रिय, गलत प्रश्नको सही जवाफ लेख्दैछु म। म प्रेम त तिमीलाई नै गर्थे, गर्छु र गरिरहनेछु। तिमी नधमिल्याइदिनु प्रेमको हाम्रो सङ्लो नदी, नमिल्याइदिनु प्रेमको मिठो स्वाद। प्रिय, तिमी प्रेम बुझिदेऊ, बरु केही शताब्दी नै लागोस्, म कुरिरहेकी हुनेछु। हामीले विश्वलाई प्रेम नगरी जो बनाउनु छ तिम्री अर्धाङ्गिनी नारी।